जति सरकार आयो निकास विकास कसैले गर्ने होइन। अब हामी युवाहरू खाडी जानेहरूलाई के को नेता चाहियो र? अब हामीलाई रोजगार भइदिएको हामी यही देशमा गर्थ्यौँ होला, यही देशमा केही न केही गर्थ्यौँ होला। अब रोजगार छैन। सही नेतृत्व छनौट गर्ने पनि अब जो आयो पहिला सत्तामा गयो भने जो पनि त्यस्तै हुन्छ। अब कसलाई सही भन्नु कसलाई गलत भन्नु।
हामीलाई पुरानो नयाँमा केही फरक पर्दैन, जो आए पनि देशलाई चाहिँ राम्रो हुनु चाहियो हामीलाई चाहिँ।
नयाँ पुरानोको झगडामा लागेर हुँदैन, पुरानो पनि मान्छे राम्रो हुनुपर्छ।
देश विकास गर्ने नेता चाहियो नि, देशमा राम्रो गर्नु पर्यो। हाम्रो विदेशी बच्चाहरू सबै विदेशमा छ, नेपालमा काम चाहियो।
नयाँ पुरानो भन्दा पनि नयाँ नै चाहिन्छ। नयाँ भएपछि त गर्ने आँट आउँछ कि।
देश यतिखेर चुनावमय भएको छ। निर्वाचन आउन अब 2 साता पनि बाँकी नरहेको अवस्थामा उम्मेद्वार मात्रै होइन, मतदाता पनि चुनाव केन्द्रित हुन थालेका छन्। आज हामी पनि निर्वाचनकै दौडधुममा ललितपुरको क्षेत्र नम्बर 2 मा आएका छौँ। ललितपुर क्षेत्रमा झन्डै 90,000 भन्दा बढी मतदाता छन्। आज हामी यहाँका मतदातासँग तपाईँ कस्तो उम्मेद्वार छनौट गर्दै हुनुहुन्छ भनेर यहाँका मतदातासँग कुराकानी गर्न चाहन्छौँ। यो क्षेत्रबाट विशेष गरेर एमालेबाट प्रेमबहादुर महर्जन, काङ्ग्रेसबाट प्रेम कृष्ण महर्जन, नेपाली कम्युनिस्ट पार्टीबाट राजेन्द्र आमात्य र राष्ट्रिय स्वतन्त्र पार्टीबाट जगदीश खरेल र अन्य स्वतन्त्र गरी दर्जनौँ उम्मेद्वार रहेका छन्। आज हामी यहाँका मतदातासँग तपाईँ कस्तो उम्मेद्वार छनौट गर्दै हुनुहुन्छ भनेर उहाँहरूसँग कुराकानी गर्दैछौँ।
हामीलाई पुरानो नयाँमा केही फरक पर्दैन, जो आए पनि देशलाई चाहिँ राम्रो हुनु चाहियो हामीलाई चाहिँ, होइन? सुशासन हुनु पर्यो, सबैलाई समान व्यवहार हुनु पर्यो। पहिला पनि अब एउटा समय वर्षा 30 तारिक आन्दोलन भएकै थियो, अनि आएर सरकारमा बसेको थियो, अनि आएर पनि केही काम गर्न सकेन, होइन?
यो नयाँ पुरानोको झगडामा लागेर हुँदैन, पुरानो पनि मान्छे राम्रो हुनुपर्छ। अब नयाँ पनि सबै राम्रो हुँदैन भन्ने, त्यसैले अब मान्छे पनि हेर्ने, अब कति के कति काम गरेको छ क्षेत्रमा, के पुरानो के रेकर्ड छ, के विचारधारा छ, सबै कुरा हेरेर सोच विचार गरेर हामीले भोट दिन्छौँ।
देश विकास गर्ने नेता चाहियो नि, देशमा राम्रो गर्नु पर्यो। हाम्रो विदेशी बच्चाहरू सबै विदेशमा छ, नेपालमा काम चाहियो। आमा बाउ छोडेर विदेश जान्छ, हामी कहाँ विकास गर्नु पर्यो नि। त्यो भोटमा मात्रै चुनावमा मात्रै नमस्ते गरेर पछि पुच्छर देखाएर गएको के काम त्यो, हो कि होइन?
सधैँ जनताको साथमा हुनु पर्यो।
अनि जनतालाई आनन्द दिनु पर्यो। ऊ चुनाव आयो ग्यास लुकाइसक्यो, ग्यास छैन, त्यस्तो गर्छ हुन्छ?
देश विकास गर्ने चाहियो, राम्रो मान्छे, त्यही हो। जुन भए पनि राम्रो गर्ने मान्छे आए पुग्छ हामीलाई त, त्यही हो। नयाँ पुरानो भन्दा पनि नयाँ नै चाहिन्छ। नयाँ भएपछि त गर्ने आँट आउँछ कि। पुरानोले त गर्नु गरिसक्यो।
गर्नु गर्यो।
जति सरकार आयो निकास विकास कसैले गर्ने होइन। अब हामी युवाहरू खाडी जानेहरूलाई के को नेता चाहियो र? अब हामीलाई रोजगार भइदिएको हामी यही देशमा गर्थ्यौँ होला, यही देशमा केही न केही गर्थ्यौँ होला। अब रोजगार छैन। अब
सही नेतृत्व छनौट गर्नु पर्ला नि।
सही नेतृत्व छनौट गर्ने पनि अब जो आयो पहिला सत्तामा गयो भने जो पनि त्यस्तै हुन्छ। अब कसलाई सही भन्नु कसलाई गलत भन्नु। पहिला सत्तामा नबस्दासम्म हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्छ, सत्तामा गयो भने सबै त्यही हो।
जति जोगी आयो पनि कानै
जति जोगी आयो कानै च्यात्यो हुन्छ। अनि कुन नेता छान्नु त? छान्ने बेलामा त छानिहाल्छौँ, तर छानिसकेपछि उयो होला, उयो हालत हो।
दर्शक पनि देखिसक्नुभयो, हामीले ललितपुर क्षेत्र नम्बर 2 का मतदातासँग कुराकानी गरिसकेका छौँ। 2079को निर्वाचनमा यहाँ नेकपा एमाले जित निकालेको थियो। अहिले विशेष गरेर एमाले आफ्नो विरासत जोगाइराख्नको लागि लागि परेको छ भने अन्य दलहरू र स्वतन्त्रहरू एमाले जितेको ठाउँमा आफ्नो जित निकाल्नको लागि आफ्नो मतदातालाई रिझाइरहेका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, ललितपुर क्षेत्र नम्बर 2, ललितपुर।